एउटा कक्षाका 100 जना विद्यार्थीहरूमा 30 जनाले वातावरण विज्ञान मात्र अध्ययन गर्न र 40 जनाले अर्थशास्त्र मात्र। अब यसमा जम्मा विद्यार्थी संख्या 100 जना रहेको छ, त्यसैले नम्बर अफ you बराबर 100 भयो र 30 जनाले वातावरण विज्ञान मात्र, त्यसैले ओन्ली नम्बर अफ एस बराबर 30 र 40 जनाले अर्थशास्त्र मात्र, ओन्ली नम्बर अफ ई बराबर 40। तर 10 जनाले यी मध्ये कुनै पनि विषय अध्ययन गर्न मन पराउँदैनन्, त्यसैले नम्बर अफ एस युनियन ई को कम्प्लिमेन्ट बराबर 10। र प्रश्न एमा छ, प्रश्न एमा के भनेको छ भने दुवै विषयमध्ये कुनै पनि विषय मन नपराउने विद्यार्थीको समूहलाई गणनात्मकता संकेतमा लेख्नुहोस्। अब यसलाई लेख्दाखेरि नम्बर अफ एस युनियन ई को कम्प्लिमेन्ट बराबर 10 र बीमा छ माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। अब भेनचित्रमा प्रस्तुत गर्नको लागि पहिला हामी साझा हेर्छौँ छ कि छैन। अब यसमा साझा छैन, त्यसैले साझालाई एक्स मानेर यसरी भेनचित्रमा प्रस्तुत गर्दाखेरि सबभन्दा पहिला हामी साझा भर्छौँ। त्यसपछि अब यसमा एक्स घटाउनु पर्दैन किनभने ओन्ली नम्बर अफ एस दिएको छ, त्यसैले यसमा 30 भयो र ओन्ली नम्बर अफ ई बराबर 40 र युनियनको कम्प्लिमेन्ट कति रहेको छ 10। र प्रश्न सीमा छ अर्थशास्त्र अध्ययन गर्न मन पराउने विद्यार्थीको संख्या पत्ता लगाउनुहोस्। अब अर्थशास्त्र मन पराउने भनेपछि एक्स प्लस 40 हुन्छ र यसमा एक्सको मान थाहा छैन, त्यसैले पहिला हामी नम्बर अफ you को फर्मुला लगाएर यो भेनचित्र अनुसार अब यसमा नम्बर अफ you को फर्मुला लगाउँदाखेरि यो टोटल भनेको कति हुन्छ, एउटा only number of S, only number of E plus number of S intersection E र युनियनको कम्प्लिमेन्ट, यो चारवटै जोड्दाखेरि कति हुन्छ, टोटल नम्बर अफ you हुन्छ। यसरी फर्मुला लगाएर गर्दाखेरि नम्बर अफ you बराबर 100 भयो र number of only number of S 30 र ओन्ली ई 40 र इन्टरसेक्सनलाई एक्स र युनियनको कम्प्लिमेन्ट 10। यसरी गर्दाखेरि एक्सको मान यहाँ 20 आयो र त्यसपछि हामीलाई नम्बर अफ ई निकाल्नु छ। नम्बर अफ ई भनेको only number of E plus number of S intersection E भनेको 40 प्लस एक्स र 40 प्लस 20 बराबर 60। फेरि डीमा छ के नम्बर अफ ई बराबर जम्मा विद्यार्थीको 30% हुन्छ। अब यसको 30% निकाल्दाखेरि 30 भयो र फेरि नम्बर अफ ई भनेको कति भयो, 50 भयो। यसको मतलब यो हुँदैन। त्यस्तै गरेर प्रश्न 24 को बीमा, अब प्रश्न 24 को बीमा छ 50 जना पर्यटकहरूलाई, त्यसैले नम्बर अफ you बराबर 50। पोखरा भनेपछि पोखरा र लुम्बिनी मध्ये कुनै पनि ठाउँ घुम्न मनपर्छ भनी सोधिएको सर्वेक्षणबाट 20 जना पर्यटकले पोखरा मात्र घुम्छन्, त्यसैले ओन्ली नम्बर अफ पी बराबर 20 र 15 जनाले लुम्बिनी मात्र घुम्छन्, त्यसैले ओन्ली नम्बर अफ एल बराबर 15 र 10 जनाले यी मध्ये कुनै पनि सहर मन पराउँदैनन्, युनियनको कम्प्लिमेन्ट बराबर 10। अब ए नम्बरमा रहेको छ कुनै पनि मन नपराउने पर्यटकहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। युनियनको कम्प्लिमेन्ट बराबर कति भयो यहाँ 10। ए नम्बरको यसरी लेख्न सकिन्छ। र बी नम्बरमा के छ भने माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। अब यो साझा भनेपछि इन्टरसेक्सनलाई एक्स मानेर 24 को ए जस्तै भेनचित्रमा यसरी प्रस्तुत गर्न सकिन्छ। सबभन्दा पहिला साझा भयो, अब यसलाई घटाउनु पर्दैन किनभने यसमा साझा, किनभने यो वानली मात्र दिएको छ, यो वानलीको मान हो, त्यसैले यसलाई घटाउनु पर्दैन र यो एल वानली भनेको 15 छ, यो पनि घटाउनु पर्दैन। फेरि नम्बर अफ you को फर्मुला लगाएर एक्स को मान यहाँ 5 आयो र नम्बर अफ पी बराबर only P plus number of P intersection L बराबर कति आयो 25। र प्रश्न डीमा छ के एउटा मात्र ठाउँ घुम्न मन पराउने पर्यटकहरूको सङ्ख्या कुनै पनि ठाउँ घुम्न नपराउने भन्दा बढी छ, कारण लेख्नुहोस्। अब हेर्दाखेरि वानली भनेको कति आयो 20 प्लस 15 बराबर 35 आयो, तर कुनै पनि ठाउँ नघुम्ने भनेको 10 छ, त्यसैले यो के छ भने बढी छ। अब त्यस्तै प्रश्न अर्कोमा, अब प्रश्न 24 को सीमा 45 जना भनेपछि अब प्रश्न 24 को सीमा कक्षा 10 मा अध्ययनरत 45 जना विद्यार्थीहरूलाई, त्यसैले नम्बर अफ you बराबर यहाँ कति भयो 45। गणित वा अङ्ग्रेजी दुई विषयहरूमध्ये कुनै विषय मनपर्छ भनी सोधिएको सर्वेक्षणबाट प्राप्त विवरण तल उल्लेख गरिएको छ। अब 11 जनाले गणित मात्र, ओन्ली नम्बर अफ एम बराबर 11। अब 13 जनाले अङ्ग्रेजी मात्र, त्यसैले ओन्ली नम्बर अफ ई बराबर 13 र 6 जनाले यी दुवै मध्ये कुनै पनि मन पराउँदैनन्, त्यसैले नम्बर अफ एम युनियन ई को कम्प्लिमेन्ट बराबर 6। अब ए नम्बरमा छ कुनै पनि मन नपराउने विद्यार्थीको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्, त्यसैले नम्बर अफ एम युनियन ई को कम्प्लिमेन्ट बराबर 6 र अब बी नम्बरमा छ माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब यो साझालाई एक्स मानेर भेन चित्रमा यसरी प्रस्तुत गर्न सकिन्छ र नम्बर अफ युको फर्मुला लगाएर एक्सको मान कति आएको छ 15। त्यसपछि सीमा यहाँ कति छ गणित विषय मन पराउने नम्बर अफ एम बराबर only M plus number of intersection, साझा भनेको एक्स रहेको छ, एक्सको मान 15 आएको छ र दुईटै जोड्दाखेरि 26। त्यस्तै प्रश्न डीमा छ अङ्ग्रेजी मन पराउने सबैले गणित मन पराएको भए नम्बर अफ एम इन्टरसेक्सन ई को गणनात्मकतामा कस्तो असर पर्थ्यो। अब नम्बर अफ ई भनेपछि कति हुन्छ त्यसमा 15 प्लस 13 भनेको 28 हुन्छ र नम्बर अफ एम बराबर कतिले बढ्छ 13ले बढ्छ। त्यस्तै गरेर अब प्रश्न 25 एमा एउटा माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत 120 जना विद्यार्थीहरूको समूहमा, त्यसैले नम्बर अफ you बराबर कति भयो 120। 60 जनाले क्रिकेट खेल्न मन पराए नम्बर अफ सी बराबर 60 र 55 जनाले बास्केटबल, नम्बर अफ बी बराबर 55। 20 जनाले यी दुवै मध्ये कुनै पनि खेल नपराएको पायो भने number of C union B को कम्प्लिमेन्ट बराबर 20। ए नम्बरमा छ number of B union C को कम्प्लिमेन्टको मान लेख्नुहोस्। अब त्यसको मान लेख्दाखेरि ए नम्बरको 20 भयो र बी नम्बरमा छ माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब भेन चित्रमा प्रस्तुत गर्नको लागि साझालाई हामी इन्टरसेक्सनलाई एक्स मानेर यसरी प्रस्तुत गर्न सकिन्छ। अब यो टोटल नम्बर अफ सी भनेको 60 रहेको छ, यो साझा घटाउँदाखेरि 60 माइनस एक्स र टोटल नम्बर अफ बी भनेको 55 रहेको छ, 55बाट एक्स घटाउँदाखेरि 55 माइनस एक्स र युनियनको कम्प्लिमेन्ट कति रहेको छ 20। र प्रश्न सीमा छ क्रिकेट खेल्न मात्र मन पराउने विद्यार्थीको संख्या पत्ता लगाउनुहोस्। अब ओन्ली नम्बर अफ सी भनेको 60 माइनस एक्स छ, त्यसैले पहिला हामी नम्बर अफ you को फर्मुला लगाएर एक्स को मान निकाल्छौँ। एक्स को मान 15 आयो र ओन्ली नम्बर अफ सी बराबर 60 माइनस एक्स बराबर 45। र डीमा छ क्रिकेट खेल मात्र मन पराउने र बास्केट खेल मात्र पराउने विद्यार्थीको बीचको तुलना गर्नुहोस्। अब ओन्ली सी यहाँ 45 हामी निकालिसक्यौँ, त्यसैले ओन्ली बी कति आयो 40। यस दुईटाको अनुपात निकाल्दाखेरि 9:8। त्यस्तै गरेर यो 25 को बीमा 160 जना मानिसहरूको जम्मा भनेको 160 र स्याउ मात्र र सुन्तला मात्र मन पराउने मानिसहरूको संख्या क्रमशः 75 र 45। त्यसैले ओन्ली नम्बर अफ ए बराबर 75, ओन्ली नम्बर अफ ओ बराबर 45। र 23 जनाले कुनै पनि मन पराउँदैनन् भने युनियनको कम्प्लिमेन्ट बराबर 23। अब प्रश्न एमा ए भनेको छ कुनै पनि मन नपराउने लेख्नुहोस्। तब यसलाई लेख्दाखेरि नम्बर अफ ए युनियन ओ को कम्प्लिमेन्ट बराबर 23 भयो र बी नम्बरमा छ माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब इन्टरसेक्सनलाई एक्स मानेर यसरी भेन चित्रमा प्रस्तुत गर्न सकिन्छ। र सीमा छ स्याउ मन पराउने। अब स्याउ मन पराउने भनेको 75 प्लस एक्स हो, त्यसैले पहिला हामी एक्सको मान यसरी नम्बर अफ you को फर्मुला लगाएर निकाल्न सक्छौँ। एक्सको मान 17 र नम्बर अफ ए बराबर के हुन्छ भने 75 प्लस एक्स। अब एक्सको मान 17 जोड्दाखेरि 92 92 आयो। र डीमा छ स्याउ मन पराउने र सुन्तला मन पराउने मानिसहरूको संख्या बीच तुलना गर्नुहोस्। अब स्याउ मन पराउने 92 आइसक्यो र त्यसपछि अब ओरेन्जको सुन्तलाको निकाल्दाखेरि 45 प्लस एक्स, सुन्तला भनेको 45 प्लस एक्स हो। अब 17 जोड्दाखेरि 62 भयो, दुईटैको अनुपात निकाल्दाखेरि 46:31। यसको एमा यहाँ छ 60 जनाले जनकपुर। अब यिनीहरू जनकपुर घुम्छन्, त्यसैले नम्बर अफ जे बराबर 60 जना र 40 जनाले वीरगञ्ज, नम्बर अफ बी बराबर 40 र 20 जनाले दुवै इन्टरसेक्सन 20 र 10 जनाले कुनै पनि मन पराएन भने युनियनको कम्प्लिमेन्ट। अब ए नम्बरमा इन्टरसेक्सन सोधेको छ, त्यसैले यो साझा 20 भयो र बी नम्बरमा भेनचित्र सोधेको छ। अब भेनचित्र बनाउँदाखेरि पहिला हामी साझा 20 भर्छौँ र 60बाट 20 गयो भने 40, फेरि यो 40बाट 20 गयो भने 20 र युनियनको कम्प्लिमेन्ट कति रहेको छ 10। त्यसपछि सीमा छ कतिजना विद्यार्थीहरू अध्ययनरत रहेका छन् भने नम्बर अफ युको फर्मुला लगाउँदाखेरि जम्मा कति आयो 90, 40 20 60 20 80 10 90। त्यसपछि डीमा छ यदि सर्वेक्षणमा कुनै पनि ठाउँ उपयुक्त नहुने बताएका 10 जना विद्यार्थीहरूले जनकपुर उपयुक्त स्थान हो भनेका भए जनकपुर मात्र उपयुक्त स्थान भन्ने र वीरगञ्ज मात्र उपयुक्त स्थान भन्ने। अब जनकपुरमा 10 जना थप गर्दाखेरि उहाँले जनकपुरमा कति हुन्छ 50। त्यसपछि यो विराटनगरमा, त्यसपछि यो वीरगञ्जमा थप्दाखेरि 20, वीरगञ्जको उहाँले वीरगञ्जको 20 छन्, त्यसैले 50 र 20 को अनुपात निकाल्दाखेरि 5:3। त्यस्तै अब प्रश्न 26 को बी, प्रश्न नम्बर 26 को पनि 25 को ए जस्तै गर्न सकिन्छ। त्यस्तै अब प्रश्न हामी अर्कोमा जान्छौँ। अब प्रश्न 26 को सी, यसमा पनि 55 जनाले विज्ञान भनेपछि नम्बर अफ एस बराबर 55, 60 जनाले गणित, नम्बर अफ एम बराबर 60 र 35 जनाले दुवै, इन्टरसेक्सन 35 र 20 जनाले कुनै पनि होइन, त्यसैले युनियनको कम्प्लिमेन्ट 20। यसरी हामीले भेन चित्रमा प्रस्तुत गरेका छौँ र त्यसपछि नम्बर अफ you निकाल्दाखेरि 100 आएको छ र डीमा अनुपात निकाल्दाखेरि वानली एस र एमको अनुपात निकाल्दाखेरि 4:5। अब प्रश्न 27 को एमा अब टोटल भनेको 100% हुन्छ, 40% भुटेका मकै पी बराबर 40% र 30% कोदोको रोटी, त्यसैले ओन्ली नम्बर अफ एम बराबर कति आयो 30% र युनियनको कम्प्लिमेन्ट 10। अब वानली पी भनेछ भने ए नम्बरमा 40 भयो र बी नम्बरमा वानली एउटा मात्रै भनेछ, त्यसैले दुइटै वानली जोड्दाखेरि 70%। अब नम्बर अफ युको फर्मुला लगाएर हामी इन्टरसेक्सन कति निकालेका छौँ 20 र एम बराबर कति हुन्छ 50%। त्यस्तै अब यदि यहाँ इन्टरसेक्सन भनेको 40 भयो भने फेरि 20% बराबर 40, 1% भनेको 2। अब जम्मा कति प्रतिशत हुन्छ 100, त्यसैले 100ले 2मा गुणा गर्दाखेरि 200, देयरफोर नम्बर अफ you बराबर 200 जना। अब 27 को बी, प्रश्न 27 को बीमा पनि 27 को ए जस्तै गर्न यसलाई यसरी सकिन्छ। त्यस्तै अब प्रश्न हामी अर्कोमा जान्छौँ। अब प्रश्न 28 को एमा यहाँ के छ भने केही पर्यटकहरूको सर्वेक्षण गर्दा चिडियाघर घुम्न मन पराउने 60 जना, त्यसैले नम्बर अफ जेड बराबर 60 र सङ्ग्रहालय घुम्न मन पराउने 45 जना, नम्बर अफ एम बराबर 45 र 25 जना दुवै मन पराउने भनेपछि कतिजना 25 जना, त्यसैले number of Z union intersection M बराबर 25 र युनियनको कम्प्लिमेन्ट 10। अब यो नम्बरमा सोधेको छ सङ्ग्रहालय घुम्न मन पराउने पर्यटकहरूको समूहको गणनात्मकता लेख्नुहोस्, त्यसैले नम्बर अफ एम बराबर 45 र जम्मा कति पर्यटकहरूको सर्वेक्षण गरिएको थियो नम्बर अफ you निकाल्दाखेरि कति आयो 120। र सीमा छ चिडियाघर मात्र घुम्न मन पराउने पर्यटकहरू वानली नम्बर अफ जेड बराबर 35 र डीमा छ बढीमा एउटा। अब बढीमा एउटा भनेपछि वानली र युनियनको कम्प्लिमेन्ट निकाल्दाखेरि कति आयो 65। त्यसपछि कम्तीमा एउटा युनियन निकाल्दाखेरि 80। अब यस दुईटाको अनुपात निकाल्दाखेरि 65 अपान 80 भनेपछि कति आयो 13:16। अब प्रश्न 28 को बीमा यहाँ मन पराएको 40%, त्यसैले नम्बर अफ एल बराबर 40, 60%ले सङ्गीत, त्यसैले नम्बर अफ एम बराबर 65 र 10%ले कुनै पनि मन नपराएको, त्यसैले युनियनको कम्प्लिमेन्ट बराबर 10। अब एमा छ कुनै पनि सर्वेक्षण 100% तथ्याङ्क जनाउने समूहको नामाङ्कन गर्नुहोस्, त्यसैले नम्बर अफ you बराबर 100। अब नम्बर अफ बी नम्बरमा यदि त्यो समूहबाट 30 जनाले साहित्य र सङ्गीत दुवै मन पराउँछन्, त्यसैले पहिला हामी दुवैको प्रतिशत निकाल्दाखेरि 15 निकालेछौँ, 15% बराबर 30, 1% बराबर 2, 100% भनेको 200। सीमा छ साहित्य मात्र मन पराउने मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। अब वानली नम्बर अफ एल बराबर कति आएको छ 25%। अब 200 को 25% कति भयो 50। र डीमा छ बढीमा एउटा विधा मन पराउने मानिसहरू। अब बढीमा एउटा भनेपछि हाम्रो कति प्रतिशत आयो भने 85%। यसको 85% निकाल्दाखेरि 170 र फेरि कम्तीमा एउटा र सङ्गीत मन पराउने। अब सङ्गीत मन पराउने भनेको नम्बर अफ एम बराबर 200 को 65% कति भयो 130। यस दुईटाको अनुपात निकाल्दाखेरि 17:13।